प्रविधिको हिसाबले हेर्दा हाम्रो देशको स्थिति के छ अहिले?
4G को ग्रोथ अथवा यो इन्टरनेटको ग्रोथ चाहिँ 42 लाख 2019मा मात्रै 42 लाख चाहिँ पपुलेसन हाम्रो थपिया छ। हजारौँटा सामुदायिक माध्यमिक विद्यालयमा IT lab स्थापनाको कार्यहरू धमाधम जडानको कार्यहरू भएको छ। नेपालमा अब यो डिजिटलाइजेसनको लागि चाहिँ एकदम उर्वर टाइम, फर्टाइल टाइम छ, इन्फ्रास्ट्रक्चर रेडी छ। नयाँ प्रविधिहरू तुरन्त स्वीकार गर्ने चाहिँ हाम्रो कल्चर भएको कारणले गर्दाखेरि हामी चाहिँ सिफ्ट गर्न सक्छौँ। हामी कहाँ त्यस्तो पुरा पुनरावर्तनवादी नयाँ प्रविधिमा नजाने सोचको युवाहरू छैन।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको भूमिका कस्तो हुन्छ डिजिटल नेपाल कार्यान्वयनमा?
यसका 80वटा क्षेत्रहरू, उपक्षेत्रहरू तय गरेको छ। मलाई लाग्छ अबको दिनमा यो क्षेत्र उपक्षेत्रहरूले जब यो आइटीसँग परिचित हुन थाल्छन् र हाम्रो मुलुकमा यो सेक्टरको चाहिँ व्यापक विकास र देशको परिवर्तनलाई यसले आत्मसात गर्न सक्छ।
डिजिटल नेपाल कस्तो हुन्छ अब?
अरू मुलुकभन्दा अलिकति फरक के छ भने हिमाल, पहाड, तराई यो विभिन्न ठाउँमा सेवा विस्तार गर्नलाई केही चुनौतीहरू छन्। तथापि मध्य पहाडी लोकमार्गका यो जति पनि अहिले फाइबरहरू बिछ्याउने कामहरू भइराखेका छन्, त्यस्तै टावरहरूको जाँच सेवा कम भइरहेछ भन्ने गुनासो छ। त्यसको समृद्धि त्यो ठाउँमा लगेर त्यो पुर्याउने र विस्तार गर्ने काम भइरहेछ।
अब शिक्षाको विषयमा कुरा गरौँ, शिक्षालाई कसरी डिजिटल गर्न सकिन्छ?
शिक्षामा लगानी बढाउनुपर्छ, खास गरी प्राविधिक शिक्षा र यो सूचना प्रविधिलाई विद्यालय र उच्च शिक्षामा व्यवस्थित गरेर लान सकियो भने राज्यले अपेक्षा गरेको डिजिटल नेपालको सपनालाई साकार पार्नको लागि शिक्षाबाट ठुलो कन्ट्रिब्युसन हुन सक्छ। अहिलेको सरकारको शिक्षा नीतिले पनि सूचना प्रविधिलाई ग्रासरुटदेखि तल्लो तहदेखि लिएर उच्च तहसम्मको शिक्षाका सबै अवयवहरूमा एकीकरण गर्दै लैजाने नीति लिएको छ।
कृषिलाई चाहिँ अब कसरी डिजिटल बनाएर आत्मनिर्भर बन्न सक्छ देश?
हिजोको शास्त्रीय ढङ्गको कृषि प्रणालीबाट हामी माथि जानै पर्छ र जानेतर्फ नेपाल सरकारले वर्तमान अवस्थामा त्यसतर्फ क्रियाशील भएको छ। कृषिमा डिजिटलाइजेसनलाई हेर्दा हामीले यसरी हेर्नु राम्रो हुन्छ। उत्पादनमा अलि ठिकै ठिकै छ, तर अलिकति व्यावसायिकीकरणमा।
आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम खबर एक्सप्रेसको आजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। म रामचन्द्र खड्का। सुशासन, विकास र समृद्धि हासिल गर्न राजनीतिक, नीतिगत र प्रणालीगत स्थिरता प्राप्त भएको छ। तीव्र विकास, उच्च आर्थिक वृद्धि, सामाजिक रूपान्तरण, समय सापेक्ष प्रविधिको अधिकतम प्रयोग र सुशासन कायम गरी समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना पूरा गर्न सरकारले डिजिटल नेपाल फ्रेमवर्क पारित गरेको छ र कार्यान्वयनको चरणमा छ। यसलाई कसरी पूरा गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर आज हामी विशेष कुराकानी गर्नेछौँ। दर्शकहरू, आज हामी डिजिटल नेपालको विषयमा विशेष कुराकानी गर्नेछौँ। कुराकानीका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव दीपक सुवेदीज्यू हुनुहुन्छ। सचिव, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर युवक ध्वज जीसी हुनुहुन्छ। उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
त्यसै गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव महेश प्रसाद दाहाल हुनुहुन्छ। उहाँलाई पनि स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
र नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाल हुनुहुन्छ। उहाँलाई पनि स्वागत गरौँ। अध्यक्ष, स्वागत छ।
हजुर, धन्यवाद।
म कार्यक्रमको सुरुवात सुरु गर्न चाहेँ। हामीले डिजिटल नेपालको कुरा गरिरहँदा प्रविधिको हिसाबले हेर्दा हाम्रो देशको स्थिति के छ अहिले?
प्रविधिको हिसाबले भन्दाखेरि हामी अहिले नेपालमा दूरसञ्चारको घनत्व हाम्रो 145को हाराहारीमा पुगेका छौँ अनि ब्रडब्यान्ड इन्टरनेटको घनत्व हाम्रो 70-72% को हाराहारीमा पुगेका छौँ। र हाम्रो इन्टरनेटको ग्रोथ, 4G को ग्रोथ अथवा यो इन्टरनेटको ग्रोथ चाहिँ 42 लाख 2019मा मात्रै 42 लाख चाहिँ पपुलेसन हाम्रो थपिया छ। यसै गरी हामीले अप्टिकल फाइबर चाहिँ नेसन वाइड जिल्ला सदरमुकामसम्म चाहिँ अप्टिकल फाइबर विस्तार गर्ने क्रममा छौँ। र अहिले ब्रडब्यान्ड इन्टरनेट चाहिँ प्रत्येक सामुदायिक माध्यमिक विद्यालय, प्रत्येक स्वास्थ्य संस्था, वडा कार्यालय र स्थानीय निकायमा पुर्याउने कार्य भइरहेछ र 60% कार्य सम्पन्न भइसकेको स्थिति छ। र हजारौँटा सामुदायिक माध्यमिक विद्यालयमा IT lab स्थापनाको कार्यहरू धमाधम जडानको कार्यहरू भएको छ। र यो ब्रडब्यान्ड इन्टरनेटको पहुँच विस्तार गर्ने क्रममा चाहिँ हामीले स्पेक्ट्रम अक्सन गरेर 4G को लागि सरल हुने गरी स्पेक्ट्रम अक्सनको कार्य पनि अगाडि बढाइसकेका छौँ। हालको अवस्थामा नेपालमा अब यो डिजिटल डिजिटलाइजेसनको लागि चाहिँ एकदम उर्वर टाइम, फर्टाइल टाइम छ, इन्फ्रास्ट्रक्चर रेडी छ र बिस्तारो काम भइरहेछ।
प्रविधिको सम्भावना कस्तो देख्नु भएको छ यहाँले हाम्रो देशमा?
विकसित देशमा जस्तो किसिमको छ त्योभन्दा कम छैन नेपालमा। नेपालको चाहिँ ग्रोइङ एजको यो युथहरू चाहिँ एडप्ट गर्ने कल्चर छ हाम्रो चाहिँ। नयाँ प्रविधिहरू तुरन्त स्वीकार गर्ने चाहिँ हाम्रो कल्चर भएको कारणले गर्दाखेरि हामी चाहिँ सिफ्ट गर्न सक्छौँ। हामी कहाँ त्यस्तो पुरा पुनरातनवादी नयाँ प्रविधिमा नजाने सोचको युवाहरू छैन अथवा जेनेरेसनहरू छैन। त्यसले गर्दा इ कमर्सहरू अनि इ लर्निङ, हरेक इ एग्रिकल्चर, हरेक हेर्नुहोस् तपाईँले सर्च गरिरहेको हुन्छ मान्छेले के पाइन्छ इन्टरनेटमा भनेर।
हजुर, अब सञ्चार मन्त्रालयका सचिवज्यूसँग कुरा गरौँ। सचिवज्यू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको भूमिका कस्तो हुन्छ डिजिटल नेपाल कार्यान्वयनमा?
यहाँको प्रश्नको लागि धन्यवाद। र अहिले सबभन्दा जे हुनुपर्ने हो त्यसैको लागि यो डिजिटल नेपाल फ्रेमवर्क हो।
हजुर
यसले नेपालको आमूल परिवर्तन गर्ने कुरामा हामी विश्वस्त भएर यसलाई कार्यान्वयनमा ल्याएका हौँ। र डिजिटल नेपाल फाउन्डेसनले स्वास्थ्य, कृषि, शिक्षा, ऊर्जा, पर्यटन, वित्त, सहरी पूर्वाधार र डिजिटल फाउन्डेसन समेत गरी यसका 80वटा क्षेत्रहरूको उपक्षेत्रहरू तय गरेको छ। मलाई लाग्छ अबको दिनमा यो क्षेत्र उपक्षेत्रहरूले जब यो आइटीसँग परिचित हुन थाल्छन् र हाम्रो मुलुकमा यो सेक्टरको चाहिँ व्यापक विकास र देशको परिवर्तनलाई यसले आत्मसात गर्न सक्छ भन्ने विश्वास छ।
यहाँहरूले कस्तो सोच्नु भएको छ, डिजिटल नेपाल कस्तो हुन्छ अब?
अबको दिन जसरी यहाँले कुनै पनि सभ्य र विकसित मुलुकमा जुन किसिमका सेवाहरू प्राप्त गर्नुहुन्छ, त्यसै गरी नेपालको सम्पूर्ण सेवाहरूलाई बिस्तारै हामी त्यसरी परिवर्तन गर्दैछौँ र यसको लागि न्यूनतम डिजिटलमा लिट्रेसी भन्छ नि, सामान्य ज्ञान बढाएर अहिले भर्खरै हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ, जस्तो यो सेवाको विस्तारलाई जसरी हामी यो स्कुल, स्वास्थ्य संस्था प्रत्येक पालिका पालिकामा जसरी वडा वडामा पुर्याउँदैछौँ, यो क्षेत्रको त्यो किसिमको पहुँच पछिको हाम्रो नेपाल साँच्ची नै एउटा हेर्न लायक र सेवा सुविधा सम्पन्न नेपाल हुन्छ भन्ने हामीलाई विश्वास छ। त्यस कारणले डिजिटल नेपाल फ्रेमवर्क हो।
कार्यान्वयनमा कस्ता कस्ता चुनौतीहरू देख्नु भएको छ?
कार्यान्वयन गर्दाखेरि अहिले तत्काल हामी कहाँ अरू मुलुकभन्दा अलिकति फरक के छ भने हिमाल, पहाड, तराई यो विभिन्न ठाउँमा सेवा विस्तार गर्नलाई केही चुनौतीहरू छन्। तथापि मध्य पहाडी लोकमार्गका यो जति पनि अहिले फाइबरहरू बिछ्याउने कामहरू भइराखेका छन्, त्यस्तै टावरहरूको जाँच सेवा कम भइरहेछ भन्ने गुनासो छ, त्यसको समृद्धि त्यो ठाउँमा लगेर त्यो पुर्याउने र विस्तार गर्ने काम भइरहेछ। त्यस कारणले अहिलेको हिसाबले हामी जुन जुन ठाउँमा चुनौती छ, पहिला चुनौतीलाई हेरेर हामी त्यसको सुधारको लागि गइरहेछौँ। त्यसकारण चुनौती सँगसँगै आउँछ र यो समाधान पनि हुँदै जान्छ।
हजुर, अब शिक्षाको विषयमा कुरा गरौँ। शिक्षालाई कसरी डिजिटल गर्न सकिन्छ?
शिक्षा चाहिँ पूर्वाधारको पनि पूर्वाधार हो।
हजुर
सबै पूर्वाधारको लागि शिक्षा जरुरी छ।
हजुर
खास गरी शिक्षाले मानव संसाधनको विकास गर्ने मूल उद्देश्य हो शिक्षाको। त्यसो हुँदाखेरि डिजिटल नेपाललाई अपरेसनलाइज गर्ने हो भने शिक्षामा लगानी बढाउनुपर्छ। खास गरी प्राविधिक शिक्षा र यो सूचना प्रविधिलाई विद्यालय र उच्च शिक्षामा व्यवस्थित गरेर लान सकियो भने राज्यले अपेक्षा गरेको डिजिटल नेपालको सपनालाई साकार पार्नको लागि शिक्षाबाट ठुलो कन्ट्रिब्युसन हुन सक्छ।
हजुर
यस सन्दर्भमा अहिले विद्यालयमा सूचना प्रविधिको पठन पाठन हुने व्यवस्था, त्यसै गरी उच्च शिक्षामा गएर मास्टर्स र एमफिलसम्मको शिक्षा चाहिँ प्राविधिक शिक्षा, IT शिक्षाका कुराहरू अगाडि बढेका छन्। अहिलेको सरकारको शिक्षा नीतिले पनि सूचना प्रविधिलाई ग्रासरुटदेखि तल्लो तहदेखि लिएर उच्च तहसम्मको शिक्षाका सबै अवयवहरूमा एकीकरण गर्दै लैजाने नीति लिएको छ। अहिले पनि हामीले शिक्षा विद्यालय शिक्षा कुरा गर्ने हो भने अहिले करिब करिब 6600 विद्यालयहरूमा हामीले कम्प्युटर ल्याब स्थापना गरेका छौँ, नेटवर्क पुर्याएका छौँ, कम्प्युटर यो इन्टरनेटको सुविधा पुर्याएका छौँ र त्यहाँका विद्यार्थीहरूले यो चाहिँ अनलाइन प्रणालीबाट, अफलाइन प्रणालीबाट अध्ययन गर्ने मौका पाएका छन्। शिक्षकहरूलाई विभिन्न ट्रेनिङ प्रोग्रामहरूद्वारा आइटीमा दक्षता अभिवृद्धि गरिएको छ। यद्यपि सबै कभरेज गर्न सकिएको छैन। करिब करिब नेपालमा 35,000को हाराहारीमा स्कुलहरू छन् सबै विद्यालय मिलाउँदाखेरि अहिले हामी 6600 पुगेका छौँ र वार्षिक रूपमा विद्यालय स्तरीय शिक्षामा सूचना प्रविधिलाई पुर्याउने सरकारको प्राथमिकता परेको विषय छ।
हजुर, डिजिटल नेपालको कुरा गरिरहँदाखेरि अनलाइन सिकाइका कुराहरू पनि आउलान् होइन, त्यसको सम्भावना के छ हाम्रोमा?
र अनलाइन भर्चुअल क्लास त हामीले विगतै सुरु गरेका हौँ। काठमाडौँमा स्टुडियोमा गरेको क्लासरुमलाई विद्यार्थीमा पुर्याउने प्रणालीलाई हामीले विगतै सुरु गरेका छौँ। त्यसै गरी अब अहिले चाहिँ वेबसाइटबाट, इन्टरनेटबाट, अनलाइन प्रणालीबाट पठन पाठन, शिक्षण र सिकाइका कुराहरूलाई विद्यालय स्तरसम्म पुर्याउने प्रयास भएको छ। उच्च शिक्षामा अब यसै पनि उच्च शिक्षा अलिक सहर बजारमा केन्द्रित छन्, जहाँ सूचना प्रविधिको पहुँच छ। उच्च शिक्षामा धेरैले अहिले चाहिँ अनलाइन प्रणालीबाट अध्ययन अध्यापन गरिरहेका छन्। हामीले ई लाइब्रेरी सुरु गरेका छौँ। ई लाइब्रेरी मार्फत पनि पठन पाठन कुराहरू सहज बनेका छन्। ई बुक्सको अवधारणालाई प्रवर्धन गरिएको छ। त्यसो हुँदाखेरि क्रमशः उपलब्ध सूचना प्रविधिलाई देशको आवश्यकता र सामर्थ्यको आधारमा विद्यालय र उच्च शिक्षामा आबद्ध गर्दै लग्ने प्रयास भएको छ।
हजुर, बायोमेट्रिक हाजिर, सीसीटीभी जडान लगायतका कामहरू के भइरहेका छन् अहिले र यो सबै ठाउँमा कहिलेसम्म पुग्छ?
अब यो वार्षिक कार्यक्रममा हामीले एड्रेस गर्ने गरेका छौँ। अहिले पनि अधिकांश विद्यालय, धेरै विद्यालयहरूले, अधिकांश नभनौँ धेरै विद्यालयहरूले बायोमेट्रिक हाजिरी प्रणाली सुरु गरेका छन्, जसबाट शिक्षकहरूको उपस्थिति, त्यसपछि विद्यालयबाट बाहिरिँदाखेरिको चाहिँ रेकर्ड, विद्यार्थी आएको कुरो नआएको रेकर्ड र इभन कर्मचारीको रेकर्ड चाहिँ व्यवस्थापन गरिएको छ। त्यसै गरी सीसी क्यामेराबाट चाहिँ खास गरिकन यो पठन पाठन कसरी भइरहेछ भन्ने कुरो प्रधानाध्यापकले कक्षा कोठामा बसेर हेर्ने र विद्यालयको ओभरअल सुरक्षाका कुराहरू व्यवस्थापन गर्ने प्रयास भएका छन्। यसलाई अब हाम्रो प्राथमिकता परेको विषय हो, यो हामी अगाडि बढाउने तयारीमा छौँ।
हजुर, अब हामी अलिकति कृषिको कुरा गर्छौँ। हाम्रो देश कृषि प्रधान देश, कृषिलाई चाहिँ अब कसरी डिजिटल बनाएर आत्मनिर्भर बन्न सक्छ देश?
हिजोको शास्त्रीय ढङ्गको कृषि प्रणालीबाट हामी माथि जानै पर्छ र जानेतर्फ नेपाल सरकारले वर्तमान अवस्थामा त्यसतर्फ क्रियाशील भएको छ र नीति कार्यक्रम अगाडि बढाएको छ। हामीले हिजोको जस्तो कृषि प्रणाली अहिले अवलम्बन गरिरहँदा हाम्रा आवश्यकता परिपूर्ति गर्न सकिँदैन। र त्यसो भन्नुको मतलब के हो भने नयाँ प्रविधि हामीले अवलम्बन गर्नुपर्छ। नयाँ प्रविधि अवलम्बन गर्नको लागि खास गरी डिजिटल अथवा एग्रिकल्चर पनि डिजिटलाइजेसनमा जानै पर्छ। अहिले जुन चाहिँ सरकारले अगाडि सारेको डिजिटल प्रविधिको विकासमा हामी पुरै अहिले होमिएका छौँ। जस्तो हाम्रो कृषि हिजोको जस्तो छैन। अहिले कुन बिउ कति बेला लगाउने, कस्तो अवस्थामा मतलब कुन प्रकारको बालीनालीमा रोग आउन सक्छ, जस्तो जलवायुमा कसरी परिवर्तन भयो भने भोलि चाहिँ नै घाम लाग्दैन अथवा चाहिँ 5-7 दिनसम्म तुवालो लाग्यो भने आलुमा लेट ब्लाइट जस्तो रोग लाग्न सक्छ भन्ने किसिमको यो वेदर फोरकास्टका आधारमा पनि हामीले अहिले काम गरिरहेको अवस्था छ। त्यसमा चाहिँ हाम्रो थुप्रै जस्तो हामीसँग कृषि सूचना तथा सञ्चार केन्द्र नै छ, हामीसँग टिभी छ, रेडियो छ र त्यहाँ वेबसाइटहरू पनि छ र त्यहाँबाट हामीले मौसमी विवरणका आधारमा, बुलेटिनका आधारमा जानकारी दिने गरेका छौँ। अब त्यसको अलावा कृषिमा डिजिटलाइजेसनलाई हेर्दा हामीले यसरी हेर्नु राम्रो हुन्छ। उत्पादनमा अलि ठिकै ठिकै छ, तर अलिकति व्यावसायिकीकरणमा र खास गरी ट्रेडिङमा र हामीले जस्तो सेनिटरी फाइटोसेनिटरी सर्टिफिकेट इस्यु गर्ने सन्दर्भमा हामीले अहिले इलेक्ट्रोनिक फाइटो सर्टिफिकेटहरू इस्यु गर्छौँ। जस्तो कुनै पनि चिज बाहिरबाट आउने कन्साइनमेन्ट छ भने त्यसको हामीले ई फाइटो अनिवार्य गरेका छौँ। जस्तो हाम्रो हरेक क्वारेन्टाइन चेकपोस्टहरूमा जस्तो इलेक्ट्रोनिक रूपमै हामीलाई त्यो फाइटोसेनिटरी सर्टिफिकेट प्राप्त हुन्छ। त्यसै गरी अन्य देशहरूले पनि हाम्रो देशबाट बाहिर एक्सपोर्ट हुने वस्तुहरूमा इलेक्ट्रोनिक फाइटोसेनिटरी सर्टिफिकेटहरू माग्नुहुन्छ, त्यो म्यान्डेटरी छ। यसरी हेर्दाखेरि के देखियो छ भन्दा उत्पादनमा अलि ठिकै ठिकै छ, त्यसको पनि ग्रोइङ स्टेजमा छ, तर ट्रेडिङ र हाम्रो जति पनि नयाँ समस्याहरूको विषयमा क्लाइमेट चेन्जलाई हामीले रेस्पोन्ड गर्ने हिसाबले एडप्टेसन र मिटिगेसनका प्र्याक्टिसेसहरू हामीले अवलम्बन गरिरहेछौँ। यसमा चाहिँ नि अहिले डिजिटलाइजेसनले धेरै भरथेक गरेको छ र धेरै सहयोग गरेको छ। हाम्रो जस्तो पहिलेका जस्तो किसानहरू मात्रै नभएर यङ यङ अलिकति त्यसमा नयाँ प्रविधिमा चासो राख्ने उहाँहरूको पनि यसमा आएको हुनाले अहिले चाहिँ नि यो प्रविधिले हाम्रो चाहिँ नि लक्ष्यमा धेरै भरथेक गरेको छ। अझ यसलाई बढाएर लानुपर्छ र हामीले खास गरी डिजिटलाइजेसन सिस्टम र अथवा मिडियालाई एउटा चौथो स्टेक होल्डरको रूपमै लिएका छौँ। हामी वास्तवमा मिडियाका साथीहरूले धेरै हाम्रो यो कृषि प्रविधिलाई प्रचार प्रसार गर्ने, नयाँ प्रविधिहरूको डेसिमिनेसन गर्ने, एडप्सनमा सघाउ पुर्याउने काम गरी पनि रहनु भएको छ। त्यसले गर्दा एउटा हाम्रो सिस्टमभित्र पनि हामीले गरेको प्रयास अलिकति अपुग भएको अवस्थामा मिडियाबाट पनि यो धेरै राम्रो भएको छ अहिले।
हजुर, कृषिमा प्रविधिको त एकदम कम प्रयोग भएको पाइन्छ नि सर।
त्यो चाहिँ प्रविधिको कम प्रयोग हुनुमा प्रचार प्रसार कम भएर होइन, नेपालको विशिष्टीकृत अवस्था छ। जस्तो हामीले ठ्याक्कै इजरायली प्रविधि यहाँ ल्याउँ अथवा कुनै युरोपियन कन्ट्रीको प्रविधि ल्याउँ अथवा छिमेकी देशमा राम्रो भएको प्रविधि ल्याउँ भन्यो भने पनि यहाँको जटिलता र यहाँका कठिनाइहरू के हुन् भने कृषिलाई हामीले खास गरी कृषि विकास मन्त्रालयभित्रबाट मात्र हेर्नुभन्दा यसको जटिलता ठ्याक्कै अब ल्यान्ड ओनरसिपको हिसाबले कृषि आफूमा रुमल्लिनु परेको छ। सिँचाइको कारणले कृषिको चाहिँ जति फस्टाउनु पर्ने त्यति फस्टेको छैन। जस्तो हामीले चाहिँ अहिले एग्रिकल्चरमा हिजो गोरुको पुच्छर बटारेर जोत्ने भन्ने किसिमको प्रविधिमा जाने हो भने त हामीले कसरी व्यवसायीकरण गर्न सक्छौँ र? तर त्यसलाई चाहिँ यान्त्रिकरण गरेर जाने भनेर हामीले भन्यौँ, तर झन्डै देशको 45 देखि 50% किसानहरूको अवस्थिति कस्तो छ भन्दा आधा हेक्टरभन्दा कम जमिन भएका किसानको बाहुल्यता छ। अनि हामीले त्यो एग्रिकल्चर मेकानाइजेसनको कुरा त अगाडि बढायौँ, तर ल्यान्डको खास गरी डिस्ट्रिब्युसन प्याटर्न, ओनरसिप प्याटर्न र त्यो ल्यान्डको एउटा भौगोलिक अवस्थितिले गर्दा पनि हामीलाई केही जटिलताहरू आएका छन्। ठ्याक्कै हामीले यान्त्रिकरणमा जानका पनि चुनौतीहरू वास्तवमा जमिनको वितरणको कारणले छ। त्यसै गरी हामीले अब एकदम हाइटेक प्रविधिको यहाँ कुरा गरौँला, त्यसअनुसार हामीलाई भोलि इन्फ्रास्ट्रक्चरले साथ दिँदैन कतै। अनि यी कुराहरूको बावजुद पनि हामीले अहिले के गरेका छौँ भने समूह, सहकारी र ठुलो परिणाममा खेती गर्ने हिसाबले आयो भने नयाँ प्रविधिलाई पनि फिट इन गर्न सजिलो हुन्छ। जस्तो एकजना व्यक्तिको सानो जमिन छ भने त्यहाँ यान्त्रिकरण गर्न कठिन छ भने 25-50 जना किसान सामूहिक रूपमा खेती गर्नुभयो एकै किसिमको भने हामीले त्यो बेला यान्त्रिकरणको कुरा, उन्नत प्रविधिको कुरा अनि यी कुरालाई समायोजित ढङ्गले लान सहज हुन्छ भनेर हाम्रो अहिले नीति कार्यक्रम नै कस्तो छ भन्दा सातै प्रदेशमा ठुला फार्म अथवा ठुलो परिणाममा खेती गरेर जोडिएर आउने यस्ता किसानहरूलाई हामीले गर्ने। र जस्तो यहाँले पनि कहीँ हेर्नुभयो भने जस्तो दाङको लमई एरिया जानुभयो भने एउटा मैले उदाहरण मात्रै भनेको, हामीले त्यहाँ मकैको सुपर जोन छ, बाँझो जमिन जोत्दाखेरि देखि नै हामीले यन्त्रहरूको प्रयोग गर्छौँ त्यहाँ। अनि मकै छर्दा पनि यन्त्रको प्रयोग छ, मकै गोड्दा पनि छ, मकै हातले भाँच्छन् तर भाँचेको मकैलाई केलाउनेसम्म मेसिनले गर्छ, त्यसपछि केलाउने र छोडाउने पनि मेसिनले गर्छ। अहिले हामीले त्यो प्रविधिमा जाँदा वास्तवमा कृषिमा ड्रजरी कम गर्ने किसिमको, कस्ट अफ प्रोडक्सन कम गर्ने किसिमको त्यो प्रविधि के भएको छ भने धेरै डिजिटल सिस्टमबाट हामीले डेसिमिनेसन गरिसकेपछि अन्यत्र पनि त्यो रेप्लिकेट भएको छ। यसलाई यस्तै यस्तै कुराहरूलाई बढाएर लाने काममा हामी जानुपर्छ भन्ने हाम्रो पनि अहिले वास्तवमा कार्यक्रमहरू फोकसका साथ अगाडि बढाएका छौँ।
जस्तो म यहाँलाई एउटा उदाहरण दिन चाहन्छु। पहिला हेर्ने हो भने ग्रामीण क्षेत्रमा सिँचाइको व्यवस्था थिएन, सडक थिएन, तर त्यहाँ खेतबारी बाँझो थिएन, सबै किसानहरूले त्यहाँनिर काम गरिराख्नु भएको थियो। तर अहिले सिँचाइको पनि व्यवस्था छ, सडक पनि पुगेको छ, तर त्यहाँ खेतबारी सबै बाँझो छ। यो विषयमा कृषि मन्त्रालयको ध्यान नगएको हो?
होइन, ध्यान पर्याप्तै गएको छ। सरकारले स्वयं आफै गएर बाँझो जमिन खनिदिने कुरा होइन, सरकारले एउटा इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्ने हो र हामीले त्यो किसिमको तर्फ हाम्रो नीति कार्यक्रम अगाडि लगेका छौँ। अब जमिन बाँझो भएको सन्दर्भमा हामी पनि दुखित छौँ, तर बाँझो किन भयो भनेर त्यसभित्र हामीले गएर हेर्दा त्यसको कस्ट अफ प्रोडक्सन हाई भएका कारणले, त्यसपछि कृषि सेक्टरमै नलागेर अन्य सेक्टरबाट पनि मानिसले आफ्नो लिभलीहुड बिताउन सकेका कारणले त्यसमा चाहिँ श्रम, पसिना र अलिकति चाहिँ कस्ट अफ प्रोडक्सन हाई भयो, रिटर्न कम आयो, त्यस कारणले अलिकति जमिन बाँझो राख्ने हो। जमिन बाँझो एउटा कारणले मात्रै छैन, धेरै ल्यान्ड होल्डिङ छ अनि उहाँलाई अर्को सेक्टरबाट खान पुगिरहेछ भने किन कृषिमा जाने भन्नेको सङ्ख्या पनि झन्डै 30-35% यो देशमा रहेछ। त्यसले गर्दाखेरि अब हामीले त्यसलाई हेर्दाखेरि अहिले हामीले सम्बोधन गर्नुपर्ने विषय नै त्यहीँनिर हो, कसरी चाहिँ कृषिलाई आकर्षित गराउने, कस्ट अफ प्रोडक्सन कसरी घटाउने र ड्रजरी भनेको मतलब पसिना र श्रम कम कसरी यसमा चाहिँ लाग्न सक्छ त्यो बनाउने भन्ने हिसाबले हामी गएका छौँ।
मिटिङमा छु।
यान्त्रिकरण भनेको हामीले श्रम कम गर्ने हो, कस्ट अफ प्रोडक्सन कम गर्ने हो। सरकारले त्यसले गर्दाखेरि यस्ता कार्यक्रम त लगेको छ, यद्यपि चाहिँ अहिले त्यसअनुसार नीति कार्यक्रमबाटै सम्बोधन गर्ने हिसाबले अब जमिन बाँझो रहेको अवस्थामा उहाँहरूले चाहिँ सामूहिक रूपमा खेती गर्न कसैले चाह्यो भने स्थानीय सरकार र प्रदेश सरकारबाट पनि केही कदमहरू अगाडि आएका छन्। उहाँहरूले चाहिँ त्यसरी जमिन बाँझो नराख्ने अथवा त्यो प्रकारको एउटा निरुत्साहित गर्ने परिपाटीमा जानुभएको छ। हामीले वास्तवमा अब इन्डिभिजुअललाई फोर्स गरेर बाँझो राख्नु अनि कारवाही गर्छु भन्ने ढङ्गले सरकार जान सक्दैन अहिलेको, किन भन्दा जमिन भनेको व्यक्तिको आफ्नो एउटा निर्णयअनुसार चल्ने कुरा भयो।
त्यसले गर्दा हामीले उहाँहरूलाई वास्तवमा उपयुक्त वातावरण क्रिएट गरेर नाफामूलक हिसाबले त्यसमा जान सकिने बाटो बतायौँ भने मलाई लाग्छ जमिन बाँझो कम हुन्छ।
यहाँसँग म फेरि आउने छु। अब हामी अलिकति नियमनको कुरा गरौँ। जस्तो अहिले प्रविधिको विकाससँगै दुरुपयोग पनि एकदम बढिरहेको छ, यसलाई नियमन गर्न प्राधिकरण सक्षम छ अध्यक्षज्यू?
पक्कै पनि प्राधिकरण सक्षम छ र नियमनमा रहेका अलिकति कमी कमजोरीहरू अथवा त्यसलाई सम्बोधन गर्नलाई IT act आउने तयारीमा छ। समितिबाट पास भयो भन्ने कुरा भर्खर हामी पत्र पत्रिकाहरूमा देख्न सक्छौँ। अब चाहिँ चाँडै IT act आउँदैछ र यसमा भएका कमी कमजोरी अथवा यसमा भएका विकृतिहरूलाई नियमन गर्नलाई टेक्नोलोजी छ। हामीले कन्टेन्ट फिल्टरका व्यवस्था गरेका छौँ र गर्नेतिर लागेका छौँ र एक्टले सम्बोधन गरेका छौँ, समसामयिक रूपले एक्टले सम्बोधन गरेका छौँ। हुनाले अहिलेको स्थितिमा हामी तयारी हालतमा छौँ।
हजुर, जस्तो प्राधिकरणले डिजिटल नेपाल कार्यान्वयनमा चाहिँ कस्तो भूमिका खेल्छ?
डिजिटल नेपाल फ्रेमवर्कले पहिचान गरेको 8वटा आधार स्तम्भहरूमध्ये डिजिटल फाउन्डेसन प्रमुख स्तम्भ हो।
हजुर,
डिजिटल फाउन्डेसनको मेन कुरा चाहिँ इन्टरनेटको पहुँच विस्तार, डिजिटल साक्षरता र सुशासनमा विद्युतीय सेवा, यो तिनवटा कुरा चाहिँ डिजिटल फाउन्डेसनले गभर्न गरेको छ। इन्टरनेट पहुँचको लागि चाहिँ प्राधिकरणले अप्टिकल फाइबरको विकास र अघि नै मैले भने ब्रडब्यान्ड सेवालाई प्रत्येक स्थानीय निकायसम्म, स्वास्थ्य संस्था र विद्यालयसम्म पुर्याउने काम गरिरहेछ र तीव्र गतिमा यो अगाडि बढिरहेछ। र अब डिजिटल साक्षरताको लागि चाहिँ हामीले IT ल्याबमा प्राधिकरण सहभागी भएको छ हजारवटा स्कुलमा र ती स्कुलहरूलाई के जिम्मा दिएको छ भने उनीहरूले विद्यार्थीको अलावा त्यहाँका ग्रामीण क्षेत्रका मान्छेहरूलाई पनि सर्टेन टाइम, स्कुल टाइमभन्दा दायाँ बायाँ राखेर चाहिँ उनीहरूले ट्रेनिङ क्लासहरू सञ्चालन गर्नुपर्ने त्यो गरेका छौँ। र विद्युतीय सेवा, सुशासनलाई विद्युतीय सेवामा त अब अहिले इ कमर्सहरूको कुराहरू छ, अनि गभर्मेन्टले पनि आफ्नो ई पोर्टलहरू मार्फत, नागरिक एप्सहरू मार्फत सेवाहरू सञ्चालन गरिरहेछ सरकारले। भन्नाले डिजिटल नेपालको यो फाउन्डेसन, डिजिटल फाउन्डेसनमा प्राधिकरणले हाई स्पिड इन्टरनेट कसरी पुर्याउन सकिन्छ भन्नेमा दत्तचित्त छ। यस क्रममा हामीले अघि नै मैले भने 4G spectrum र भविष्यमा, निकट भविष्यमा 5G जसलाई वायरलेस फाइबर पनि भनिन्छ, किनकि हाई स्पिड हुन्छ यसमा, त्यसले गर्दा अब 5G पनि इन्ट्रोड्युस गर्दैछौँ हामीले। भन्नाले डिजिटल फाउन्डेसनमा प्राधिकरण तदारुकताको साथ लागिरहेछ र डिजिटल नेपालको यो परिकल्पनाको लागि प्रमुख आधार स्तम्भ भएर यसमा हामी कहीँ कहीँ कमी कमजोरी हुन दिँदैनौँ।
हस्, यहाँसँग समय भएसम्म फेरि आउनेछु। अब फेरि सञ्चार मन्त्रालयको सचिवज्यूसँग कुरा गरौँ। हामीले सोचेको डिजिटल नेपालको मोडल चाहिँ कस्तो हुन्छ?
यो अहिले भर्खरै यहाँ छलफलमा आएअनुसार यो कस्तो भने सञ्चार तथा सूचना प्रविधि मन्त्रालय यसको चाहिँ लिड रोलमा रहन्छ र यसको सेक्टर अघि पनि हामीले भन्यौँ, खास गरी 8वटा सेक्टरको 80वटा उपक्षेत्रहरू छ, यसका सब सेक्टरहरू हुन्छ।
हजुर
र समग्रमा यो डिजिटल नेपाल यहाँले जुन भनिरहेको छ नि, जस्तो यसको डिजिटल फाउन्डेसनलाई जहिलेसम्म हामी सुरु हो त्यो भएपछि मात्रै अरू कुराहरू त्यसपछि जान्छ। र यो डिजिटल नेपाल फ्रेमवर्कको अर्थ यो हो कि हामीले भोलिको दिनमा सबै कुराहरू IT base गर्छौँ। जस्तो अहिले पनि कति कुराहरू त पेमेन्टहरू आइटीबाट भइरहेछ, थुप्रै कुराहरू भइरहेछ। त्यो सँगसँगै अब अघि मैले एउटा के भने हाम्रो शिक्षा सचिवको कुरामा म सहमत छु कि शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो, कृषि पनि त्यस्तै हो, आफआफ्नो सेक्टरको लागि प्रत्येक हुन्छ। तर पनि मिनिमम कुरा पनि ज्ञान भएन भने त यो कसरी प्रयोग गर्ने, यसको लाभ लिनको लागि पनि ज्ञान चाहियो। त्यसकारण पनि पूर्वाधारको पूर्वाधारभन्दा एकदमै ठिक छ। यो सँगसँगै डिजिटल नेपालमा मैले अघि भने कृषि, स्वास्थ्य, शिक्षा, ऊर्जा, पर्यटन, वित्त, सहरी पूर्वाधार, यो सबैको समग्र विकास अथवा सबैको समग्र उन्नति यो डिजिटल नेपाल फाउन्डेसनसँग यसको आबद्धता, त्यसपछि मात्रै डिजिटल नेपाल फ्रेमवर्कले पूर्णता पाउँछ। त्यसो हुँदा अहिले हाम्रो यो जुन कन्सेप्ट र अब भोलि हाम्रो यो सैद्धान्तिक आधारमा बन्ने यो विभिन्न सेक्टरका यसका चाहिँ एक्सन प्लानहरू यसको पूर्णतापछि तपाईँले डिजिटल नेपाल के हो भन्ने कुरा देख्न पाउनुहुनेछ।
हजुर, सञ्चार मन्त्रालय अब कसरी अघि बढ्छ डिजिटल नेपाल कार्यान्वयनमा?
सञ्चार मन्त्रालयले सबभन्दा पहिलो कुरा त यसको मैले अघि पनि यो संयोजन, डिजिटल नेपाल फ्रेमको संयोजन यही मन्त्रालयले गर्छ र अब क्षेत्रगत मन्त्रालयहरूले आफआफ्नो क्षेत्रको कामहरू चाहिँ अगाडि बढाउनुहुन्छ।
त्यो अहिले हामीसँग भर्खरै मन्त्री परिषदबाट यो स्वीकृत भएर आएको अवस्था छ र यसको धेरै कुराहरू अझै एक्सन प्लानमा गएर गृह कार्यहरू गर्न बाँकी कुराहरू छन्। 80वटा यसका सब सेक्टरहरू तोकिसकेका छ र यसलाई अब हामीले कार्ययोजना बनाएर प्रत्येक मन्त्रालयका कार्य विभाजन गरेर काम छुट्याउन बाँकी छ र यसलाई एउटा बृहत परियोजनाको रूपमा यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अगाडि बढाउने गृह कार्य गरिरहेको छ।
जस्तो यहाँले भने जस्तो 8 क्षेत्र 80वटा उपक्षेत्र यो भन्नुभयो होइन, यो सबैले राम्रोसँग काम गरिरहेको छ कि अब यहाँ सबैलाई परिचालन कसरी गर्नुहुन्छ यहाँहरूले?
उपक्षेत्र। अब यो त भर्खरै सुरुवात हो, डिजिटल नेपाल फ्रेमवर्कको यो सुरुवात हो र अब यो अहिले भइराखेको कति कुराहरू भइराखेको छ, कति सेक्टरहरूको काम सुरु हुनै बाँकी छ। त्यसो हुँदाखेरि भइराखेको कामहरूलाई समीक्षा गरेर थप के सुधार गर्न सकिन्छ त्यो पनि हामी हेर्छौँ यो क्षेत्रबाट र अरू नयाँ सिर्जना गर्नुपर्ने थुप्रै कामहरू छ त्यो पनि गर्छौँ। र मैले यहाँलाई के पनि भनेँ भने यी सबै सेक्टरहरूको अहिले सबै एकदम सञ्चालनमा अगाडि बढिसकेको अवस्था होइन र हुँदैछ। र भर्खरै हाम्रो अध्यक्षज्यूले, एनटिएको अध्यक्षज्यूले भन्नुभयो यो जुन इन्टरनेटको सेवा विस्तार, पहिलो कुरा त नेपालको सबै ठाउँमा त्यो पहुँच हुनु पर्यो। अनि अहिले भर्खर सरले भन्नुभयो 35,000 विद्यालयमध्ये 6,600मा मात्रै इन्टरनेट पुगेको छ। जब डिजिटल नेपालको सम्पूर्ण हामी काम गर्दाखेरि सबै ठाउँमा हाई स्पिडको इन्टरनेट नभएसम्म यो हामीले परिकल्पना गरेको डिजिटल नेपाल फ्रेमवर्क हुन सक्दैन र सबै क्षेत्रले त्यसलाई बुझेर प्रयोग गर्न सक्ने बनाउनु हाम्रो जिम्मेवारी हो र त्यसको सबै कुराको चाहिँ संयोजन गर्ने अथवा लिड रोल गर्ने काम सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्छ र हाम्रो संस्थाहरू त्यसमा आबद्ध हुन्छन्, एनटिए, एनटिसी सबै हाम्रा यो क्षेत्रका र सँगसँगै आफआफ्नो क्षेत्रका मन्त्रालयहरूले आफ्नो पक्षको कुराहरू स्पेसिफिक रूपमा भएर लाग्नुहुन्छ। यसरी चाहिँ यसको पूर्णता हुन्छ भन्ने हाम्रो विश्वास।
हजुर, जस्तो इन्टरनेटको कुरा गर्ने हो भने ग्रामीण क्षेत्रमा अहिले पनि इन्टरनेटको पहुँच छैन। जस्तो काठमाडौँकै कुरा गर्ने हो भने 4G पनि एकदम अत्याधिक महँगो भयो भन्ने कुरा आइरहेको छ, यसलाई कसरी हेर्नुभएको छ?
अहिले यहाँले भन्नुभएको कुरा यही नै हो कि हामी अहिले लागेकै त्यसैमा हो, पूर्वाधारमै हो। अघि डिजिटल फाउन्डेसनको कुरा गर्नुभयो हाम्रो एनटिएको अध्यक्षले। हामी अहिले मेची महाकालीकै यो फाइबर बिछ्याउने काम र त्यसको विभिन्न ठाउँमा विङहरूमा बाँड्ने काममा लागिरहेछौँ र यो काम नै पहिलो यसको सुरुवात हो र भइराखेको छ। र अहिले हामीले करिब करिब भनौँ न एनटिसीलाई उहाँले जिम्मा दिनुभएका कामहरू अहिले विभिन्न ठाउँमा जिम्मा दिनुभएको छ, टेन्डर गरेर अगाडि बढिराखेको छ। र यो 4G 5G जुन अघि कुरा उठिरहेछ यो आवश्यकता अनुसार यसलाई पनि कन्भर्ट हुँदै जान्छ र जुन यहाँले भन्नुभयो किन चलेन, कहाँ चलेन, त्यसको बारेमा पनि अहिले समीक्षा भइरहेछ र इन्टरनेटको लागि छिटो छरितो र सुलभ हुन सक्नेको चाहिँ प्रविधिको विकास गर्नलाई एनटिएले आफूले अध्ययन गरेर उसका सेवा प्रदायक संस्थाहरूलाई निर्देशन दिइसकेका छ। र हाम्रो यो विषयमा छिटो छिटो हामी बैठक बसेर आएका कुनै पनि समस्याहरूलाई तत्काल समाधान गरेर पठाउने गरिएको छ र यो कार्यान्वयनपछि यसको झन् गति बढ्नेछ।
हजुर, अब शिक्षाको विषयमा कुरा गरौँ। शिक्षाको विकास अब कसरी अघि बढ्छ?
अब आइटीको सन्दर्भमा कुरा गर्ने हो भने विद्यालयमा पहिले कम्प्युटर उपलब्ध गराउनु पर्यो, इन्टरनेट, हाई स्पिड इन्टरनेट सुविधा पुग्नु पर्यो, शिक्षकहरूमा आइटीको पर्याप्त नलेज हुनु पर्यो, त्यसको उपयुक्त पाठ्यक्रम निर्माण गर्नुपर्छ, ट्रेनिङको खास गरी ट्रेनिङको प्याकेजहरू बनाएर ट्रेनिङको पाटो सँगसँगै सँगसँगै एकाडेमिक कोर्सेसहरूको लागि करिकुलम बनाएर जानुपर्छ। यो काममा हामी अगाडि बढिसकेका छौँ, करिकुलम डेभलप भइसकेका छ विद्यालय स्तरको। अब शिक्षकको ट्रेनिङको र उनीहरूको दक्षता अभिवृद्धिको पाटोमा र इन्टरनेट सुविधालाई, हाई स्पिड इन्टरनेटलाई त्यहाँसम्म पुर्याउने काममा चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणकोसँग हामीले हातेमालो गर्नुपर्छ। र जति पनि हामीले ग्रामीण स्तरमा इन्टरनेट को सुविधा पुर्याउँछौँ ती चाहिँ विद्यालयहरूलाई हब बनाएर जान सक्यो भने त्यसले बढी महत्त्व राख्छ भन्ने मलाई लाग्छ। भर्खरै हाम्रो अध्यक्षजीले भन्नुभयो 1000 विद्यालयहरू मार्फत उहाँहरूले ल्याब पुर्याउनु भएको छ, कम्प्युटर ल्याब। अब यसलाई विस्तार गरौँ, सबै विद्यालयहरूमा कम्तीमा माध्यमिक विद्यालयहरूमा अनिवार्य चाहिँ उच्च स्तरीय गुणस्तरीय IT lab पुर्याउँ र त्यहाँका शिक्षकहरूलाई हामीले जोइन्टली तालिम दिने काम गरौँ, प्रसिद्ध बनाऊँ र पाठ्यक्रमलाई त्यही अनुसार अनुकूल बनाउँदै लगियो भने विद्यालय शिक्षामा IT चाहिँ पूर्णतः एकीकृत हुँदै जान्छ।
त्यसो भइदियो भने हामीले सोचे जस्तै, अघि सोचे जस्तै डिजिटल नेपाल, खास गरी डिजिटल लिट्रेसीको स्थिति हामी पुग्छौँ। त्यसपश्चात आफ्नो क्षेत्र फिल्डमा गुणस्तर अभिवृद्धि गर्ने आफ्नो ठाउँ होला। त आधारभूत तहमा चाहिँ हामीले आइटीको चाहिँ शिक्षण विधिलाई, सिकाइ विधिलाई विद्यालय स्तरमा पुऱ्याउँ र त्यहीँबाट जग सुरु हुन्छ यो डिजिटल नेपालको भन्ने मलाई लाग्छ। अहिले हामीले करिब करिब 322वटा नमुना विद्यालयहरू छन्, त्यहाँ आइटीलाई अनिवार्य गरेका छौँ। त्यसै गरी यो वर्षभित्रमा 753 स्थानीय तहमा प्राविधिक धारको स्कुल स्थापना भइसक्छ। त्यसमा यो अप्सनल विषय राखिएको छ। आइटीको आधारभूत ज्ञान दिने सँगसँगै अप्सनल विषय फुल कोर्सकै रूपमा चाहिँ लिन सक्ने पनि व्यवस्था गरेका छौँ। उच्च शिक्षामा त्यति हामीले चिन्ता गर्नु पर्दैन, उच्च शिक्षामा एक्सेस जति पनि छ। त्यसो हुँदा उच्च शिक्षामा आइटीलाई चाहिँ अब सरकारले प्रोत्साहन दिने मात्रै नीति बनाए पुग्छ जस्तो लाग्छ मलाई। र यसै गरी त्यो क्षमता अभिवृद्धिद्वारा र आवश्यक पूर्वाधारलाई विद्यालयसम्म पुर्याउन सक्यौँ भने हामीले चाहिँ यो डिजिटल नेपालको सपनालाई पुरा गर्ने महत्त्वपूर्ण आधार तयार हुन्छ। त्यसको लागि हामी वार्षिक कार्यक्रमबाट र सहकार्य खास गरिकन अब एनटिएसँग, प्रदेश सरकारसँग र महत्त्वपूर्ण पाटो त विद्यालय व्यवस्थापनको सबै जिम्मा स्थानीय सरकार गइसकेको सन्दर्भमा स्थानीय सरकारलाई आइटीमा समेत लगानी गर्नलाई हामीले प्रोत्साहित गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही ढङ्गमा हामी अगाडि बढिरहेछौँ।
विद्यालयहरूमा टिचरको कुरा गर्ने हो भने पर्याप्त मात्रामा दरबन्दी छैन अहिले, त्यसलाई कसरी पुरा गर्नुहुन्छ?
अनि शिक्षक यो चालु वर्ष हेर्नु भने करिब करिब 27,000 शिक्षकहरू स्थायी भए। शिक्षक सेवा आयोगबाट हामीले अब केही वर्षभित्रमै, एक दुई वर्षभित्रमै सबै विद्यालयहरूमा स्थायी शिक्षक पुर्याउँछौँ। विषय शिक्षकहरू पुग्छन् त्यहाँ। त्यसो भयो भने कम्तीमा पनि एकजना शिक्षक जसले साइन्स पढाउनुहुन्छ अथवा आइटीको अलग्गै दरबन्दी सिर्जना गरेर जान सकिन्छ। हामी यस सन्दर्भमा अरू स्टेक होल्डरसँग छलफल गर्छौँ र प्रत्येक विद्यालयमा सूचना प्रविधि पढाउने, खास गरिकन कम्प्युटर नलेज भएको शिक्षकको दरबन्दी स्थापना गर्ने हाम्रो नीति रहेको छ।
हजुर, व्यवस्थापन प्रणाली हेर्ने हो भने विद्यालयहरूको अवस्था एकदम नाजुक छ ग्रामीण क्षेत्रहरूमा, यसलाई कसरी व्यवस्थित बनाउनुहुन्छ?
अनि विद्यालयको सङ्ख्या अहिलेको स्थिति हेर्ने हो भने विद्यालय 35,000 विद्यालय हामीलाई चाहिन्छ कि चाहिँदैन प्रश्न छ। त्यसैले हामीले अहिले चाहिँ म्यापिङको आधारमा स्कुल म्यापिङ गरेर विद्यालयको सङ्ख्यालाई निश्चित सङ्ख्यामा ल्याउने र ती विद्यालयहरूको पूर्वाधार विकास गर्ने, भवन, त्यसपछि क्लासरुम, त्यसपछि गएर आइटीका कुराहरू र अन्य शैक्षिक पूर्वाधारहरू पुऱ्याएर विद्यालयहरूलाई साँच्चै नमुना विद्यालयको रूपमा रूपान्तरण गर्ने सक्यो भने मात्रै त्यो सम्भव छ। त्यसैले हामीले अहिले चाहिँ म्यापिङद्वारा विद्यालयहरूको सङ्ख्या निर्धारण गर्ने, लोकेसन निर्धारण गर्ने र त्यहाँ चाहिँ तपाईँको आधारभूत पूर्वाधारहरू पुर्याउने नीति लिएका छौँ। त्यसैभित्र तपाईँ आइटीको कुरा पनि अघि मैले भनिसकेँ, ती विद्यालयहरूमा आइटीको सुविधाहरू पुर्याउनेछौँ।
हजुर, अब हामी फेरि कृषिको कुरा गर्छौँ अलिकति। अब हाम्रो देश कृषि प्रधान देश, यसलाई कसरी आधुनिकीकरण र व्यवसायीकरण गर्न सकिन्छ?
आधुनिकीकरण र व्यवसायीकरण भनेकै के हो भने हिजोको पद्धति र प्रणालीलाई हामीले अलिकति व्यवस्थित गर्ने र सहज तरिकाले लाने भन्ने हो र सानो स्केलमा भएको उत्पादनलाई ठुलो स्केलमा लाने र थोरै किसिमको प्रकृतिका कमोडिटीमा हामी स्पेसिफिक थियौँ भने त्यसलाई डाइभर्सिफाइड गरेर धेरै प्रोडक्टमा जाने र अहिलेको खास गरी कन्ज्युमरको डिमान्ड अनुसार जाने र हामी हिजो एउटा घरायसी स्तरमा मात्रै उत्पादन भएको आवश्यकता पूर्ति गर्ने हिसाबले उत्पादनमा सीमित थियौँ भने अब त्यसो होइन। हामीले अलिकति चाहिँ देशमा पहिलो कुरो दुःख लाग्दो कुरो भएको आयातलाई पहिले चाहिँ आयात गर्न नपर्ने स्थितिमा लाने र केही बाली वस्तुमा निर्यातमा पनि जाने, आत्मनिर्भर कृषिको पाटोमा जाने भन्ने अनुरूप नै हामीले आधुनिकीकरण र व्यावसायिकरण कुरा गरेका हौँ। अब यसो गर्नका लागि उत्पादन र उत्पादकत्व नै वृद्धि हुनुपर्छ, नाफामूलक हुनुपर्छ, भ्यालु एडिसनमा जानुपर्छ र कम्पिटिटिभनेस हामीले बढाउनै पर्छ। अब त्यसो गर्नको लागि हाम्रो प्रमुख माध्यम भनेकै के हो भने उन्नत बिउ, उन्नत वस्तुहरू र उन्नत प्रविधिको प्रयोग हुनुपर्छ। अब त्यसमा अहिले एउटा डिजिटल नेपालको जुन कन्सेप्ट छ यसबाट पनि हामीलाई धेरै आशा के छ भने जस्तो एउटा उदाहरणको लागि हिजो हामीले कुनै बाली वस्तुहरू लगाउने समय केवल हाम्रो जेटिए कृषिका जेटिए गाउँ गाउँमा भेटिए भनेर भन्ने किसिमको चलन पनि थियो। त्यस्तो मात्रै होइन, गाउँमै गएर कुकुरै भुकाएर घरमै गएर अब त्यो गर्दाखेरि हाम्रो कभरेज कम भयो। हाम्रो टोटल कभरेज भन्नुहुन्छ भने एक्सटेन्सन हामीले गरेको विस्तार र टोटल हाउसहोल्ड फ्यामिलीमा हाम्रो चाहिँ एप्रोच अलिकति कमै छ र त्यसरी नै जाने प्रविधि मात्रैले उन्नत प्रविधि लैजान सकिन्न। त्यसले गर्दा हामीले वास्तवमा उन्नत प्रविधिको एउटा प्रयोग गर्नै पर्छ। त्यो गर्ने सन्दर्भमा हामीले अहिले जस्तो कुन बेला बिउ लगाउने, कुन बेला हामीले चाहिँ खेतीबालीहरू स्याहार्ने, कुन बेला रोग किराको व्यवस्थापन गर्ने र कस्तो किसिमको रोग किरा लाग्यो भने अथवा कस्तो किसिमको माटोमा कस्तो किसिमको खाद्य तत्त्वको अभाव छ भनेर त्यो कलर चार्टबाट देखाउने, रोग किराको क्षति पनि हामीले वास्तवमा डिजिटलाइज गरेर त्यसरी प्रविधिबाट देखाउने। जस्तो पालिका स्तरमा हाम्रो कृषि शाखा छ अहिले पालिका नगरपालिकामा, अनि त्यहीँ पनि यो व्यवस्था छ। यसको मतलब 753मै हामी त वात्तै पुगिहाल्यौँ नि त। ठिक छ, कर्मचारी कम हुनुहुन्छ, त्यहाँ काम भएको छैन भने त्यो अर्को पाटो हो, त्यो पुरा हुँदै गर्छ र अहिले त्यसतर्फ वास्तवमा सम्बन्धित निकायबाट कर्मचारी परिपूर्ति गर्ने काम भएको छ। अहिले ठुलो एउटा दुःखको कुरा के भएको छ भने प्रोग्राम म्यान पावर र बजेटको तालमेल मिलाउनु पर्ने हो। एकातिर के भएको छ भने अलिकति म्यान पावरको अभावले हामीलाई अलि अप्ठ्यारो पारेको अवस्था हो, नत्र पालिका स्तरमै गरिने क्रियाकलापलाई पालिका स्तरको कृषि कार्यालयबाट अथवा कृषि शाखाबाट त्यो चिजहरूको वास्तवमा सहयोग हुने व्यवस्था छ। र प्रदेश स्तरमा मन्त्रालय, निर्देशालय, कृषि ज्ञान केन्द्र, पशु विज्ञान केन्द्रहरू कार्यरत हुनुहुन्छ, त्यहाँ पनि फ्रन्ट लाइनमै उहाँहरू हुनुहुन्छ। त्यस हिसाबले हामी जाने एउटा संयन्त्र तयार भएको छ। मात्रै यहाँनिर के भयो भने मानिसले श्रम नगर्ने, श्रम कम गर्ने अथवा श्रम गर्दाखेरि नाफा नदेख्ने अथवा त्यसमा भविष्य नदेखेर अर्को बाटो लिने, यो भएको कारणलाई नै हामीले सम्बोधन गर्ने विषयमा सङ्घीय मन्त्रालय केन्द्रित छौँ। त्यो भनेको हाम्रो नीतिबाट, त्यो भनेको हाम्रो रणनीतिबाट र हाम्रो कार्य गर्ने शैलीबाट, हामीले चाहिँ बजेट फ्लो गर्ने प्रणालीबाट र बजेटको पैरवी गर्ने पहलबाट मात्रै त्यो सम्भव छ। त्यसका लागि सङ्घीय मन्त्रालयले वास्तवमा अहिले अवलम्बन गरेको कुरा के हो भने कृषि विकास रणनीति अब हाम्रो मुख्य एउटा 20 वर्ष गाइडलाइन हो र यसमा हामी के गरिरहेछौँ भन्दा हामीले डिजिटल सिस्टम, डिजिटलाइजेसन एग्रिकल्चरमा नल्याई हुँदैन भन्ने हिसाबले नै जस्तो तपाईँको वेबसाइटको कुराहरू अनि कृषिका ससाना सफ्टवेयरका कुराहरू, अब अहिले मानिसले तपाईँको जस्तो आलुमा गोलभेडामा जस्तो आज जस्तो मौसम भइरहेछ नि काठमाडौँमा, यो किसिमको मौसम 2-3 दिन भयो भने सिधै लेट ब्लाइट भनेको पछौटे डडुवा रोग भन्ने आउँछ भनेर लगभग यति चाहिने टेम्परेचर पुग्दा र यति रिलेटिभ ह्युमिडिटी पुग्दा तपाईँले चाहिँ आफ्नो एउटा रोग किरा व्यवस्थापनको लागि तयार हुनुहोस् भन्ने म्यासेज हामीले कृषि बुलेटिनहरूबाट, डिजिटल सिस्टमबाट फ्लो गरिरहेछौँ। अब यो भनेको त तपाईँको अब बुझ्नका लागि अलिक उत्पादनमा केन्द्रित हुने किसानको लागि यो पहुँचमा नहुन सक्छ, उहाँहरूको एउटा शिक्षाको स्तर अथवा त्यो एउटा त्यो किसिमको सुविधाले। तर आजकल त्यस्तो होइन। एउटा राम्रो पक्ष के छ भने मोबाइल नभएको मलाई लाग्छ किसान पनि हुनुहुन्न। अब रुख चढेर घाँस काट्दासम्म मोबाइलमा कुरा गरेको तपाईँ हामीले देख्छौँ, त्यो फेसबुकै चलाएको, अझ डाटा खोलेर चलाएकोसम्म त्यो खर्च गरेको पनि देख्छौँ। भने त्यो फेसबुक हेर्नुभन्दा त्यो अलिकति बुक हेरे हुन्थ्यो नि त फेस हेर्नभन्दा, अनि त्यहाँ चाहिँ किराको चित्र हेरे हुन्थ्यो, त्यहाँ रोगको अवस्था हेरे हुन्थ्यो, त्यहाँ अरू गरे हुन्थ्यो। त्यो चाहिँ लिङ्कहरू हामी त्यहाँ पठाएको छौँ। एउटा हामीलाई पोटेन्सियल अपर्च्युनिटी कहाँनिर छ भने यति धेरै कम्युनिकेसनमा हाम्रो देश अगाडि बढेछ, वास्तवमा एउटा अत्यन्त प्रशंसा योग्य कुरो छ। हाम्रो साउथ एसियामै मलाई लाग्छ धेरै देशहरूमा हामी अगाडि छौँ र यसलाई के भन्दाखेरि उपयोगको लागि सही एउटा दिशा र सही कामका लागि हामीले प्रयोग गर्ने किसिमको परिपाटी बसाल्दाखेरि अहिले त्यो भएको छ। जस्तो हामीले मोबाइल एप्सहरू नै बनाएका छौँ, थुप्रै कृषिको एप्सहरू छ। अहिले चाहिँ नि त्यो एप्सलाई प्रयोग गर्ने सिस्टममा जानु पर्यो। अब डाक्टरले पनि औषधि त खानुहोस् भन्दाखेरि औषधि नखाँदाको परिणाम र अब हामीले एप्स नबनाएको, हामीले त्यो प्रविधिमा नगएको, त्यो सहजतामा नलगेको स्थिति होइन, प्रयोग गर्ने कुरामा लानुपर्छ, उहाँहरू पनि जानुपर्छ।
कृषिमा अब हाम्रो देश आत्मनिर्भर बन्न सक्छ?
बन्छ। कृषिमा यो देश वास्तवमा हामीले आयात गर्नुपर्ने देशै होइन। हाम्रो जति चाहिँ तपाईँको खेतीयोग्य जमिन छ, हामीसँग पानी छ, हामीसँग सूर्यको प्रकाश छ, उत्पादनका लागि जमिन छ, जाँगर छ। तर हामीसँग एउटा मैले अघि नै ब्याकग्राउन्डमा भने चिया पसलमा बसेर वास्तवमा गाली गर्ने प्रवृत्ति बढी छ, श्रम गर्ने चाहिँ एउटा प्रवृत्ति कम भएको छ। यो चाहिँ बडा स्खलित अवस्थामा छ श्रम गर्ने बानी, त्यसमा नगएर हो। नत्र नेपाललाई तपाईँ एउटा डाटामा भन्छु, यहीँनिर 31 लाख हेक्टर खेतीयोग्य जमिन हामी भन्छौँ, झन्डै हामीले त्यही 14-15 लाख हेक्टरमा धान खेती गरेका छौँ। हाम्रो उत्पादकत्व अहिले झन्डै 4 मेट्रिक टन प्रति हेक्टर छ। हामीले सहजै रूपमा तपाईँको अन्य सेक्टरको पनि हामीले विकास र सहयोग पायौँ भने, जस्तो सिँचाइ बिना त कृषि सम्भव छैन, अहिले भएको सिँचाइ हामीले कृषि विकास रणनीतिमा भनेका छौँ 2035सम्म 80% पुर्याउने। यदि सिँचाइ 80% पुर्याउने हो भने अहिले भएको 4 मेट्रिक टन प्रति हेक्टरलाई हामी 6 मेट्रिक टन लान सक्छौँ। त्यसो भनेको त नेपाली जनताले भियतनाम, थाइल्यान्ड जस्तो 3 पहर भात खान पुग्छ। त्यो स्थितिमा हामी जान सहजै सकिन्छ। तर उत्तर कृषि विकास मन्त्रालयसित मात्रै छैन, उत्तर कृषिकर्मीसँग मात्रै छैन। कृषि गर्ने भन्ने विषय क्रस कटिङ इस्यु हो, यो होरिजेन्टल विषय हो। यसका लागि सिँचाइ चाहिन्छ, यसका लागि कन्ड्युसिभ इन्भाइरोमेन्ट चाहिन्छ, मल चाहिन्छ, सफ्ट लोन चाहिन्छ। वास्तवमा अन्य सेक्टरको उत्तिकै भूमिका छ। उत्पादन भएको वस्तुलाई हामीले वास्तवमा ऊर्जाको विकास चाहिन्छ र भन्ने भने समग्र मानवको चेतनाको विकास र श्रम गर्ने बानीको विकास पनि यहाँ चाहिन्छ। त्यसले गर्दाखेरि अरू सबै चिजमा हामी जान प्रयत्न गरिरहेछौँ। र जस्तो उदाहरणको लागि के नेपालमा धनियाँ लाउने जमिन नभएर धनियाँ किन्नु परेको हो? श्रम गर्ने बानी नभएर। धनियाँ त एउटा घरका 4 जना 6 जना बसेको घर परिवारलाई एउटा गमलामा उत्पादन गरेर पनि खान सकिन्छ भने हामीले श्रम गरेको खै त? जमिन बाँझो राख्ने अनि धनियाँ पनि किन्न पर्यो भनेर सरकारलाई मात्रै हामीले चाहिँ ब्लेम लगाएर त हुँदैन नि त। यो स्थितिमा हामी किन गयौँ भन्दाखेरि श्रम गर्ने बानी चाहिँ अलि कम भयो, अनि कपडा बेचे जस्तो पसलमा बसेर कुनै कम्प्युटर चलाए जस्तो यो विषय परेन। त्यसले गर्दा अन्य सेक्टर र मानिसलाई हामीले यसमा सहजता ल्याउनुपर्छ। र त्यो सहजता भनेको वास्तवमा डिजिटल प्रविधिले अहिले इजरायली प्रविधि मान्छेले कम्प्युटरमा हेरेर यहीँ अवलम्बन गरिरहेछन्। त्यो पनि वास्तवमा एउटा अहिले आएको नयाँ चाहिँ प्रभाव हो। त्यसरी नै मानिसले पशुपालनका कुराहरू, त्यसरी नै खेती गर्ने प्रविधिका कुराहरू सिकिराखेका पनि छन्। तर के हो भने निराशा, त्यस्तो निराशाजनक स्थिति होइन। हिजोको जनसङ्ख्या र आजको जनसङ्ख्या हेर्दा हाम्रो चाहिँ जति हुनुपर्ने हो त्यति कम भएको हो। तर हुँदै नभएको हुन्थ्यो भने सम्भवतः नेपालमा भोकमरी लाग्थ्यो। भोकमरी लाग्दै लाग्दैन र लाग्नुपर्ने देशै होइन। हामीसँग जमिन छ, जन छ र वास्तवमा जल पनि छ।
हजुर, यहाँले भने जस्तो श्रम गर्ने बानी भएन भन्नुभयो, श्रम गर्ने बानीको विकास चाहिँ अब कसरी गराउने?
त्यसको जादुको छडी र त्यो मैले ज्योतिषीले जस्तो ठ्याक्कै उत्तर दिने अवस्था त छैन। तर के हो भने श्रम किन गरिएन भन्ने पछाडि हेर्यो भने मानिसलाई कृषिभन्दा गैर कृषि क्षेत्र अन्य सेक्टरबाट खान पुगेको होला, त्यसपछि मान्छे कम लागेको होला एउटा कुरो। तर जसले चार नङ्ग्रा खियाएर आफ्नो चाहिँ एउटा जीविकोपार्जन गरिरहनु भएको छ, उहाँहरूले श्रम गरिरहनु भएको छ, उहाँहरूलाई कसरी नाफामूलक र मेन स्ट्रिममा ल्याउने त्यो हामीले हेर्ने हो। श्रम गर्ने बानीका लागि हामीले कृषिमा हुने जति पनि झन्झट र जटिलताहरू र नाफा कम भएको चिजलाई नाफामूलक बनाउनु पर्छ र श्रम बढी लाग्ने कुरालाई श्रम ठिक्क लाग्ने हिसाबले र मानिस र पशु श्रममा कृषि प्रणालीलाई त्यो वास्तवमा हामीले यान्त्रिकरणमा र यन्त्रमा लानुपर्छ। त्यसपछि प्रविधिसँग जोड्नुपर्छ। प्रविधिले धेरै फरक ल्याउँछ। जस्तो म एउटा उदाहरणको लागि इजरायलमा एकजना व्यक्तिले सयौँ पोखरीमा माछा चाहिँ पालन गर्न सक्नुहुन्छ, कम्प्युटरलाई जस्ट कम्प्युटरले कन्ट्रोल गरेर भने हामी कहाँ सयौँजना लाग्ने ठाउँमा एकजनाले कन्ट्रोल गरेको हुन्छ। त्यो कसरी सम्भव भयो भने त्यो वास्तवमा प्रविधिले नै ल्याएको परिवर्तन हो। त्यो किसिमको अवलम्बन गर्ने हिसाबले हामी लानुपर्छ र व्यावसायिक ढङ्गले जानुपर्छ। भनेको मतलब कृषि भनेको यसै चाहिँ सामान्य हिसाबले प्रविधि धेरै ज्ञान सिप नलगाए पनि हुन्छ भन्ने सोचबाट हामी बाहिर जानुपर्छ र व्यावसायिक योजना बनाएर खेती गर्यो भने फाइदा हुन्छ। फाइदा भयो भने मान्छे स्वतः श्रम गर्छ।
हजुर, हस्, समय भएसम्म फेरि आउनेछु। अब फेरि अलिकति नियमनको कुरा गरौँ एनटिएको अध्यक्षज्यूसँग। जस्तो कृषि सचिवज्यूले नि भन्नुभयो हाम्रोमा गाली गर्ने प्रविधि छ, यहाँले अघि पनि कुरा गर्नुभएको थियो कन्टेन्ट फिल्टरको, यसलाई नियमन कसरी गर्न सकिन्छ?
अब कन्टेन्ट फिल्टर र गाली गर्ने प्रवृत्तिको नियमन
जस्तो सामाजिक सञ्जालमा बढी गाली हुन्छ अहिले,
होइन, सामाजिक सञ्जालहरूमा गाली गर्ने भनेर त गाली बेइज्जती ऐन अनुसार कसैले अरूलाई गाली गर्यो भने जसले गाली खायो त्यसले कम्प्लेन गर्नु पऱ्यो, पुलिसमा जानु पऱ्यो, एफआइआर दर्ता गर्नु पऱ्यो अथवा प्रेस काउन्सिलमा जानु पऱ्यो, जस प्रेस काउन्सिलले यो सेक्टरको रेगुलेट गर्छ, एनटिएमा आउनु पऱ्यो। त्यो गाली गलोज गरे प्रमाणित भयो भने तिनीहरूलाई कानुनले दण्डको व्यवस्था गरेको छ, दण्ड हुन्छ। एउटा हामी कहाँ कमजोरी के भन्दाखेरि कसैले आफ्नो बेइज्जत गर्यो फर्स्ट फेसबुकबाट, युट्युबबाट भने हामी चुप लाएर बस्छौँ, अरू त्यो गालीको उत्तर अर्को ठाउँ बसेर गालीले दिन्छौँ। होइन, यसको नियमनकारी निकायहरू कहाँ छ, मैले कहाँ न्याय पाउँछु, पुलिस कहाँ गएर उजुरी दिनु पर्यो, प्रेस काउन्सिलमा भन्नु पर्यो अथवा एनटिएमा आउनु पर्यो, यसको उपचार हुन्छ। राज्यले यसको लागि दण्डको व्यवस्था गरेको छ, दण्ड हुन्छ। उपभोक्ता स्वयं सचेत हुनु पर्यो,
त्यसरी गाली खाइयो भने एनटिएमा आएर उजुरी गर्न नि सकियो।
प्रेस काउन्सिलमा जानु पर्यो। युट्युबले र अनलाइन मिडियाहरूबाट भएको छ भने, दर्ता नभए मिडियाहरूबाट भएको छ भने, होइन अब कुनै अश्लील हरकतहरू भएको छ, यताउति भएको छ भने एनटिएमा आउनु पऱ्यो, हामी ब्लग बन्द गर्छौँ, र सेवा प्रदायकबाट कुनै किसिमको त्यस्ता खालका शोषण भएको छ भने क्षतिपूर्ति सहित दिलाउँछ।
हजुर, डिजिटल नेपाल कार्यान्वयनमा प्राधिकरणको महत्त्वपूर्ण भूमिका हुन्छ। प्राधिकरणलाई अहिले भएका चुनौतीहरू चाहिँ के के हुन्?
एकदमै प्राधिकरणलाई अहिले भएको चुनौती के भन्दा अघि नै हाम्रो कृष्णज्यूले भन्नुभयो, क्रस कटिङ सेक्टरहरूबाट सपोर्ट नभएसम्म नेपालको दूरसञ्चार क्षेत्र मात्रै उत्कृष्ट हुन सक्दैन। दूरसञ्चार क्षेत्र उत्कृष्ट हुनको लागि सडक पनि उत्कृष्ट हुनुपर्छ। त्यो सडकबाट हामी अप्टिकल फाइबर चाहिँ ले डाउन गरेर लान्छौँ। अन्य क्षेत्र हामी घरमा टावर राख्न नदिने, हाम्रो घरभित्र चाहिँ मोबाइल टिप्नु पर्ने। अब सरकारले यो पनि गर्नु पर्यो कि सहरी सरकारी बिल्डिङहरू बनाउँदा अनिवार्य रूपले टावर राख्ने व्यवस्था गरिदिनु पर्यो। टावरै नराखिकन दूरसञ्चार सेवा राम्रो हुन्छ? हुँदैन। सडक बनाउँदाखेरि सडकमा युटिलिटी करिडोर राखिदिनु पर्यो, अप्टिकल फाइबरको डक्ट राखिदिनु पर्यो। ट्याक्स बढाउँदा यो सेक्टरलाई ट्याक्स बढाउनु भएन, इन्सेन्टिभ रूपमा दिनु पर्यो। किन क्रस कटिङ सेक्टरबाट यसले रेभेन्यू जेनेरेट गर्छ। जस्तै अहिले वित्तीय पहुँचमा 40-45% जनता छन् भने मोबाइल प्रविधिको प्रयोग गरेर हामी 100% जनता भेटामा पुग्न सक्छौँ। हेर्नुहोस् त, 100% जनताको इकोनोमिक एक्टिभिटी अब मोबाइल मार्फत भयो भने त्यसले ट्याक्समा कति कन्ट्रिब्युट गर्छ, राष्ट्र ब्याङ्कलाई नोट छाप्नलाई कति कम गराउँछ, शिक्षा मन्त्रालयलाई पुस्तक छाप्नलाई कति कम गराउँछ, यी सबैको कस्ट यसले रिड्युस गर्छ नि। त्यसबाट राष्ट्रले नाफा हेर्नु पर्यो। दूरसञ्चार क्षेत्रमा चाहिँ 40-45% ट्याक्स लगाएर अनि दूरसञ्चार क्षेत्र महँगो भयो भन्नुहुन्छ तपाईँहरू। महँगो हुँदैन, राज्यले पनि ट्याक्स लगाउने अनि हाम्रो देशमा बन्दैन, ब्यान्डविथ किनेर ल्याउनु पर्ने अरू देशबाट, त्यो पनि। अनि सेयरिङ मोडालिटीमा जानलाई हामी लागिरहेका छौँ, त्यसपछि कम हुन्छ। विभिन्न क्रस कटिङ सेक्टरले पनि यसलाई सपोर्ट नगरेसम्म दूरसञ्चार क्षेत्र आफै उत्कृष्ट र तपाईँ हामीले सोचे जस्तो हुन सक्दैन।
जस्तो तपाईँहरूले अघि तपाईँले सडकको कुरा गर्नुभयो होइन, अन्य क्षेत्रहरूसँग चाहिँ तपाईँहरूको सहकार्य हुँदैन?
हुन्छ, तर राज्यको नीतिले गभर्न गर्नु पर्यो क्या। सडक विभागसँग हामी बसेका छौँ, एमओयु गरेका छौँ। सडक बनाउँदाखेरि सडकमा चाहिँ युटिलिटी डक्टको लागि व्यवस्था गरिदिनुहोस्, हामी त्यसको लागि फाइनेन्स गर्न तयार छौँ, हामीसँग फन्ड छ भनेका छौँ। तर राज्यको नीतिले सडकको बजेट व्यवस्था गर्दाखेरि यी कुराहरूलाई पनि हेरेर गर्नु पर्यो। जस्तै यसमा एउटा छिमेकी मुलुकमा के गरेको थियो भने बजेट स्याङ्सन हुँदाखेरि चाहिँ एउटा लास्ट अथोरिटीले मात्र स्याङ्सन गर्नु दिने, त्यसमा ढल, पानी, बिजुली सबैको व्यवस्था भएको छ कि छैन। सडकमा नो डिगिङ अगेन, एकताल सडक बनेपछि सडक खन्न नदिने, कुनै पनि बहानामा खन्न नदिने भनेपछि त पूर्वाधार त्यो भित्र राख्ने सबै एकचोटि राख्नु पऱ्यो नि। हो, त्यो पोलिसी ल्याउनलाई हामी कहाँ पनि एकदम आवश्यक छ। म्यान्डेटोरी गर्नुपर्छ यस्ता कुरालाई, भलन्टरीली गरे भएर सडकलाई, सडक विभागलाई सडक बनाइदियो सिद्धियो, उसलाई टेलिफोनको केबल राख्नुपर्ने त मतलब छैन, बिजुलीको पोल कहाँ राख्ने होइन, टेलिफोनको केबलहरूलाई ठाउँ कहाँ छुट्याउने, यी कुराहरू एकैचोटि इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि हुने नीतिगत म्यान्डेटोरी व्यवस्था भयो भने अनि एकीकृत रूपमा हुनसक्छ।
दूरसञ्चार क्षेत्रमा देखिएका समस्याहरू के के हुन् अहिले?
दूरसञ्चार क्षेत्रमा देखेका समस्या भन्दाखेरि हामीलाई एउटा ब्यान्डविथ, हामी चाहिँ परनिर्भर छौँ। ब्यान्डविथहरू हामी अर्को देश मार्फत समुद्री कनेक्सनमा जान सक्छौँ। भूपरिवेष्टित राष्ट्र भएर समुद्री कनेक्सनसम्म ब्यान्डविथमा हाम्रो निर्बाध पहुँच भने मतलब केबल ल्यान्डिङ स्टेसन इन्डियामा रहेका विभिन्न पोर्ट, चाइनामा रहेका, बङ्गलादेशमा रहेकासम्म निर्बाध रूपले पहुँच पाउनुपर्ने अवस्था हो। त्यो पाउनलाई हामीले स्टडी गरिरहेछौँ, त्यो अहिलेसम्म हुन नसक्नु एउटा चुनौती हो। अरू कुरो नेपालमा अघि नै मैले भने टावरहरू यो वर्ल्ड, यो विश्वमा चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि रेडिएसनको मात्रा तोकिदिएको छ, त्यसको 50% बिलो गएर नेपालमा चाहिँ हामीले बिटिएस टावरहरूको रेडिएसनको मात्रा लागू गरेका छौँ, तर पनि रेडिएसनले चाहिँ हानि गर्छ भन्ने कुरा यो हो हल्लामा लागेर अनि आफ्नो घरमा टावर राख्न नदिने, आफ्नो छेउमा टावर राख्न नदिने, अनि टेलिकम्युनिकेसन सेक्टर स्मुथ हुन नसके एउटा कुरा त्यो हो। हामीले जनताहरूलाई यसमा बुझाउनलाई प्रयास गरेका छौँ, बुझाउन नसके हाम्रो चुनौती हो। र म्यान्डेटोरी सरकारी भवनहरूमा म्यान्डेटोरी रूपले टावरहरू राख्नुपर्ने व्यवस्था गर्न नसके पनि एउटा चुनौतीकै रूपमा आएको छ।
हजुर, जस्तो दूरसञ्चार प्राधिकरणले परिकल्पना गरेको डिजिटल नेपाल चाहिँ कस्तो हो?
दूरसञ्चार प्राधिकरणले परिकल्पना गरेको डिजिटल नेपाल भनेको डिजिटल नेपालको पूर्वाधार, डिजिटल फाउन्डेसन चाहिँ प्रत्येक अप्टिकल फाइबर चाहिँ देशका प्रत्येक कुना काप्चामा पुर्याउने, प्रत्येक बस्तीमा पुर्याउने, कहीँ पनि कनेक्सन, रेड कार्पेटिङ भन्छ नि, तपाईँ जाँदाखेरि सिम्बल चाहिँ तपाईँ जङ्गलमा ट्रेकिङमै जानुभएको छ अथवा हिँड्नु भएको छ, कुनै काम जानु, त्यहाँ पनि तपाईँलाई सिग्नल चाहियो, गाउँमा जानुभएको छ सिग्नल, अथवा नेपालको बाउन्ड्रीभित्र स्ट्रङ सिग्नल, मोबाइल ब्रोडब्यान्डको सिग्नल र अप्टिकल फाइबरको कभरेज भएर विद्युतीय माध्यमबाट हरेक प्रकारका सेवाहरू सञ्चालन हुने स्थितिको परिकल्पना चाहिँ प्राधिकरणले देखायो।
हजुर, अब समय एकदम कम छ, प्राधिकरणको आगामी योजना के छन्?
आगामी योजना अघि नै मैले भने, अब हामी सी कनेक्टिभिटीतर्फ जाँदैछौँ, समुद्री कनेक्टिभिटीसम्म नेपालको डाइरेक्ट पहुँचको रूपमा जाँदैछौँ। 5G ल्याउँदैछौँ हामीले, 5G नयाँ इन्ट्रोड्युस गर्दैछौँ, 4G nation wide विस्तार गरिरहेछौँ र प्राधिकरणको आगामी उसमा चाहिँ क्रस कटिङ सेक्टरमा, एजुकेसन सेक्टरहरूमा प्रत्येक स्कुलहरूमा चाहिँ IT lab र डिजिटल साक्षरता ल्याउने चाहिँ हाम्रो टार्गेटहरू छ। यी लगायतका जल्दो बल्दो र विकसित देशहरूले जे गरिरहेछन्, आइओटीमा हामी जाँदैछौँ। आइओटी 5G ल्याएपछि इन्टरनेट अफ थिङ्स, हरेक चिजहरू तपाईँको घरको हरेक अप्लायन्सेसहरू चाहिँ कनेक्टेड हुन्छ, तपाईँले रिमोटली नै त्यसलाई कनेक्ट गर्न सक्नुहुन्छ, बत्ती निभाउन सक्नुहुन्छ, ढोका लगाउन सक्नुहुन्छ, रेफ्रिजरेटर अन गर्न सक्नुहुन्छ, राइस कुकर अन गर्न सक्नुहुन्छ, स्मार्ट भेहिकलहरू ल्याउने, यसको लागि फ्रिक्वेन्सी एलोकेसन गर्ने यो काममा लागिरहेको छौँ।
हस्, डिजिटल नेपाल कार्यान्वयनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको सञ्चार मन्त्रालयकै हुन्छ। अबको दिनमा सञ्चार मन्त्रालय कसरी अगाडि बढ्छ?
यो वास्तवमा अघि नै यहाँ सबै हाम्रो सचिवज्यूहरूले भनिसक्नु भएको छ। यो सबै डिजिटल नेपाल भनेको अघि पनि निक्लिएको त्यही सेम क्रस कटिङ इस्यु नै हो। र यसमा जस्तो हामीले अघि पनि भन्यौँ, मन्त्रालयले चाहिँ संयोजनको भूमिका खेल्छ र हाम्रो सेवाको कुरा अहिले एनटिएको अध्यक्षले गरिसक्नु भएको छ। यो गुणस्तरीय सेवा हुनु पर्यो, हामी त्यसमा लाग्छौँ। समयबद्ध हुनु पर्यो, त्यसमा लाग्छौँ। र पर्याप्त भयो कि भएन, अघि उहाँले कुना कुनामा पुग्ने भन्नुभएको छ, यो तिनवटा कुरा हो र यसैले अरू सबै कुरा मापन गर्छ। र यो सँगसँगै हामीले अहिले भोलिको दिनमा डिजिटल नेपालको कल्पना भनेको समय सापेक्ष परिवर्तन पनि हो, यो रूपान्तरण हो मुलुकको। र त्यसको लागि अघि कृषि सचिवले भन्नुभयो नि, अब हामी निर्वाहमुखी र परम्परा खेतीलाई मात्रै हेरेर अनि आत्मनिर्भरतिर जाने हो भने यो सक्दैनौँ, यो सम्भव छैन। र त्यही असम्भव कुरालाई परिवर्तन गर्न डिजिटल नेपाल हो। र हामीले यो सेवाबाट डिजिटल नेपाल फ्रेमवर्कभित्र रहेर यी यावत संरचनाहरूलाई सुधार गरेर जानु नै भोलि हाम्रो लागि आवश्यक छ र त्यसैको लागि डिजिटल नेपाल फ्रेमवर्कको अवधारणा आएको हो र हामी त्यसैमा भोलि कार्यान्वयनमा जाँदैछौँ। र डिजिटल नेपालको बारेमा तपाईँले हामीसित समीक्षा गर्नको लागि अर्को 6 महिनामा हामीले के कति यसका प्रगति गर्न सक्छौँ त्यो विषयमा फेरि अनि हामी समीक्षा गर्न सक्छौँ। र अहिले हामी यसैको लागि युद्ध स्तरमा लाग्दैछौँ र यो सेवा प्रदायक संस्थाहरूलाई इन्टरनेट सेवा विस्तारको लागि मुलुकभरको लागि के गर्नुपर्ने हो त्यो यसले हाम्रो मन्त्रालयले आफ्नो भूमिका त्यसमा हेर्छ। र अनि अघि उहाँले भन्नुभयो जङ्गल जङ्गलमा पनि सेवा हुन्छ कि हुँदैन, पुग्छ कि पुग्दैन, पर्यटक हिँडिरहेको बेलामा कहिलेकाहीँ यस्ता धेरै घटना दुर्घटना हुँदाखेरि हामीले सम्पर्क गर्न नसकेका कथाहरू छन् र यी कुराहरूलाई पनि पूर्ति गर्नको लागि डिजिटल नेपाल फ्रेमवर्कले सानोदेखि ठुलोसम्म अभियानको रूपमा लिन्छ। र अघि फेरि अर्को पनि कुरा छ, जस्तो डिजिटल नेपालबाट हामी ई पेमेन्टका कुरा, यी यावत कुराहरू भइसकेपछि हाम्रा खर्च प्रणालीहरू घट्दै जान्छ र हाम्रो समृद्धि आउँछ भन्ने हामीलाई विश्वास छ।
हजुर, भनेपछि अब समय सापेक्ष प्रविधिको विकास हुन्छ।
पक्कै त्यसैको लागि डिजिटल नेपाल फ्रेमवर्क
हस्, अब शिक्षाको कुरा गरौँ अलिकति, हामी कार्यक्रमको अन्तिम चरणमै छौँ। डिजिटल नेपालको परिकल्पनाले शिक्षा क्षेत्रको विकास कस्तो हुन्छ?
अब शिक्षाको विकासको लागि चाहिँ ई लर्निङको वातावरण बनाउनु पर्यो। ई लर्निङको वातावरण बनाउनको लागि फन्डामेन्टल्ली आइटीको इन्फ्रास्ट्रक्चरलाई सबभन्दा तल्लो तहसम्म पुर्याउनु पर्यो, विद्यालय तहमा पुर्याउनु पर्यो, नम्बर 1। शिक्षाको करिकुलम सुधार गर्नु पर्यो र अब टेक्स्ट बुकलाई हामीले क्रमशः डिजिटलाइज गर्नु पर्यो र विद्यार्थीहरूले ई बुकबाट पढ्न सक्ने वातावरण बनाउनुपर्छ। त्यसको लागि प्रारम्भिक कार्यहरू भएका छन्। आगामी दिनहरूमा हामी त्यसलाई अगाडि बढाउने हाम्रो सोच रहेको छ। त्यसै गरी अब विद्यालय स्तरमा आइटीलाई कसरी अगाडि बढाउने सन्दर्भमा एउटा मास्टर प्लान बनेको थियो। त्यो मास्टर प्लान अहिले हामी रिभिजन गर्दैछौँ। अब यो डिजिटल नेपालको बोर्डर फ्रेमवर्कभित्र हाम्रो मास्टर प्लान रिभ्यू हुन्छ र खास गरिकन विद्यार्थीहरूलाई अब वेबसाइटबाट, युट्युबबाट, स्काइपबाट, त्यसै गरी भर्चुअल क्लासबाट, नेट क्लासेसहरू सञ्चालन गरेर र व्हाइट बोर्ड, स्मार्ट बोर्डबाट चाहिँ इन्टरनेट सुविधा छ, स्मार्ट बोर्डबाट पढाउने कुराहरूलाई हामीले प्राथमिकता दिनुपर्छ। अघि मैले भने यी सबै काम गर्नका लागि अहिलेका चाहिँ सबै विद्यालयबाट सम्भव छैन। त्यसकारण विद्यालय रिस्ट्रक्चरिङ गरेर तिनीहरूको साइज र आवश्यकता अनुसारको विद्यालय स्थापना गर्ने, भौतिक पूर्वाधार पुर्याएर पठन पाठनको लागि उपयुक्त वातावरण बनाउने, टिचर्स ट्रेनिङ बढाउने र तपाईँको टिचरको पनि दरबन्दा रिभ्यू गरेर आइटीका टिचरहरू राख्ने व्यवस्था गर्न सकियो भनेर हामीले अघि भने जस्तै सहकार्य खास गरिकन यो प्राधिकरणसँग र स्थानीय सरकारसँगको सहकार्यबाट यी कुरा सम्भव हुनसक्छ। यी कुरालाई हाम्रा आगामी रणनीतिहरूले क्याप्चर गर्नेछन् र आगामी वर्ष चाहिँ हामी ई लर्निङको तर्फ चाहिँ हाम्रा कार्यक्रमहरू केन्द्रित अगाडि बढ्छौँ। फेरि पनि के चाहिँ हो भने यो सबै सरकारले गरेर मात्रै हुने कुरो होइन, विद्यार्थी स्वयं तत्पर हुनुपर्छ, उनका गार्जेनहरू अभिभावकहरू तयार हुनुपर्छ, विद्यालय र व्यवस्थापन समितिहरू सक्रिय हुनुपर्छ। त्यसको लागि हामीले जनचेतना ई लर्निङको र आइटीलाई यो चाहिँ तपाईँको डिजिटल नेपालको कुरालाई ग्रासरुटसम्म पुर्याउनु पर्ने जरुरत हुन्छ। त्यसको लागि हामी संयुक्त काम गर्नुपर्छ।
डिजिटल नेपालको कार्यान्वयनमा शिक्षा मन्त्रालयको भूमिका कस्तो हुन्छ?
क्याटलिटिक भूमिका हुन्छ, किनभने शिक्षाको एपेक्स बडी भएको नाताले शिक्षा मन्त्रालयले डिजिटल नेपाललाई कार्यान्वयन गर्ने, खास गरी एजुकेसनको मार्फत कार्यान्वयन गर्ने सन्दर्भमा आवश्यक पर्ने नीति, रणनीति, कार्यनीति र कार्यक्रमहरू हामी प्रेसक्रिप्सन दिन्छौँ। स्थानीय सरकारलाई हामीले यसतर्फ प्रोत्साहित गर्ने हाम्रा कार्यक्रम हुने अगाडि बढ्नेछन्।
हस्, डिजिटल नेपाल कार्यान्वयनमा आउँदा कृषि क्षेत्रको विकास चाहिँ कस्तो होला?
अबको विकास भनेको कृषिमा भएको झन्झटलाई अलिक कम हुने हिसाबले जान्छ। भएका जे जति गलत किसिमको रिकमेन्डेसनहरू अथवा हिजो मेनुअल किसिमका अथवा घर घरमै गएर भन्ने किसिमका हुन्थे भने अबको एडभाइजरी सर्भिस भनेको अलिकति चाहिँ तपाईँको IT base agro advisory service हुन्छ र त्यो सुरुवात भएको छ। अब त्यसको लागि वास्तवमा अब हामीले गर्नुपर्ने के हुन्छ भन्दा यो जस्तो सोर्समै हामीले त्यसको इन्टरभेन्सन आवश्यक छ, सिङ्कमा मात्रै होइन। जस्तो सोर्स भनेको यो कृषि शिक्षा दिने विश्वविद्यालयहरू, पठन पाठन गर्ने निकायहरू, सिटिभिटीबाट जेटी आउँछन्, विश्वविद्यालयबाट अधिकृतहरू, अरू लेभलको कर्मचारी आउँछन् भने त्यहाँ पनि यो सिस्टमसँग फेमिलराइज गरेर आउनु पर्यो। त्यहाँ पढाइ हुँदाखेरि केवल यो फेसबुक चलाउन मात्रै, अरूलाई गाली गलोज गर्नका लागि मात्रै, त्यो ढङ्गले जुन चाहिँ एउटा अलिकति त्यो उद्धत किसिमको चाहिँ अहिले भइरहेको छ नि, त्यसो होइन। अब हामीले त्यहाँ चाहिँ उपयुक्त सफ्टवेयरहरू, त्यहाँ चाहिने केही म्यासेजहरू, त्यहाँ राम्रो किसिमको एउटा सन्देश दिने किसिमको चिजहरू अपलोड गर्ने, राख्ने भन्ने किसिमको त्यो विश्वविद्यालय तहबाटै हामीले सुरुवाती गराउनु पर्यो। त्यो हिसाबले अनुसन्धान, पठन पाठन र प्रसार यो तिनै निकायलाई एउटै छाताले ओत्नु पर्यो र यो डिजिटलाइज भन्ने चिजले त्यहाँ पनि छुनु पर्यो। त्योदेखि बाहेक युजर्स, खास गरी हाम्रो किसानहरू, व्यावसायिक किसानहरू, उहाँहरूले पनि के गर्नु पर्यो भने यसमा अभ्यस्त हुनु पर्यो। अहिले पालिका स्तरमा अब यो कार्यक्रम राख्ने विषयमा जनप्रतिनिधिज्यूहरूलाई उहाँहरूले जाने वास्तवमा अलिक हचकच्याएर यसरी जाने बुझ्ने के हो वास्तवमा IT base यो एग्रो एडभाइजरी सर्भिस भनेको भन्ने ढङ्गले तलदेखि अभ्यस्त हुनु पर्यो। धेरै कठिन छैन, सबैको हातमा मोबाइल छन्। सामान्य कति बेला बाली लगाउने, कस्तो अवस्थामा एउटा रासायनिक विषादीहरू अथवा सुरक्षित विषादीहरूको प्रयोग गर्ने, कस्तो अवस्थामा रोग किराको नियन्त्रण गर्ने, कति बेला बाली स्याहार्ने, अनि यस्तो मौसम भयो भने के रोग आउन सक्छ, यो किसिमको चिजहरूमा हामी जाने कुराहरू। त्यसले गर्दा यो चाहिँ अहिलेको इन्टरभेन्सन सबैले बुझ्नु र एकाकार भएर हिँड्नुपर्छ। एउटाले मादल एक तालले बजाउने, अर्को अर्को तालले नाच्न थाल्यो भने यो हुँदैन, ल एउटै हुनु पर्यो।
जस्तो अहिले अनुदानमा अलिकति झन्झटिलो देखिराखिएको छ, त्यसलाई कसरी सहज बनाउनुहुन्छ एकदम छोटकरीमा?
पहिलो कुरो प्रश्न यहाँ हुनुहोस् कि सङ्घीय मन्त्रालय अनुदान बाँड्दैन। अनुदानमा हामी अहिले भन्दा पनि हामी चाहिँ नीति, कार्यक्रम र ऐन नियममा छौँ। अब जस्तो प्रदेश र स्थानीय तवरमा भइरहेको अहिले अनुदान वितरणमा हामीले चाहिँ सुधार गर्नुपर्छ भन्ने विषय हामीले पनि पैरवी गरिरहेछौँ। त्यो भनेको झन्झटिलोपना भनेको के हो भने अब खल्तीमा हात हालेर यसै ससुराली गए जस्तो गरेर कसैले अनुदान प्राप्त गर्न सक्ने अवस्था हुँदैन। अनुदान भनेको प्रश्न के हो भने आफ्नो बिजनेस प्लान चाहिन्छ, आफ्नो क्लियर चाहिँ एउटा डकुमेन्टले बोल्नुपर्छ। त्यो बोलेका आधारमा स्थानीय र प्रदेश र सङ्घले पनि दिने कुरा हो। त्यो किसिमको डकुमेन्ट प्रोडक्सन गर्ने सिस्टममा उहाँहरूलाई अभ्यस्त गर्नुपर्छ। अहिले झन्झट भनेको के हो भने जस्तो अलिकति चाहिँ आफूले पनि लगानी गरेपछि अनुदान ल्याउँ, पारदर्शी बनाउँ, ट्रान्सप्यारेन्टली जाउँ, सस्टेनेबल बनाउँ भन्ने ढङ्गले गएको। त्यसमा जाने विषयमा त मान्छेलाई के हो भने हामी मानिसको स्वभावै हो, कच्ची बाटोबाट पिच बाटोमा जाँदा र पिच बाटोबाट कच्ची बाटोमा जाँदा महसुस भए जस्तो हुने हो। त्यसले गर्दाखेरि अहिले त्यस्तो झन्झट छैन। राज्यले के हो भन्दाखेरि तपाईँको कुनै पनि एउटा स्क्रुटिनीको आधारमा, कुनै पनि चाहिँ भएको आधारमा, गरेका आधारमा मात्रै दिने कुरा हो। कतै चाहिने कसैको नागरिकता निस्सा खोज्ला, दिएको अनुदान नेपाली जनताकै खातिर उपयोग होस् भन्ने हिसाबले हेर्ला, त्यसलाई झन्झट मान्नु भएन। आफूले दिएको क्वान्टिटीलाई भरे कसैले घटाउला बढाउला, त्यसको विषयमा स्क्रुटिनी गर्यो भनेर हामीले दुःख मान्नुपर्ने हुँदैन। यसमा चाहिँ हाम्रो कर्मचारी, हाम्रो मन्त्रालय र हाम्रा प्रदेश अनि स्थानीय निकाय हामी सबै वास्तवमा क्रियाशील छौँ। यसलाई सच्याएर पनि लान सकिन्छ, कहीँ सुधार्ने स्कोप छ भने।
हस्, यो व्यस्त समयमा पनि कार्यक्रममा आइदिनु भएकोमा एनटिएको अध्यक्षज्यू र सचिवज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो। बिदा दिनुहोस्, नमस्कार।